जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहाले। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्स्क्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।
ल, हाम्रो यो पोखरीमा आएको छौँ। अब उता हुनुहुन्छ मेरो अमाजु दिदी। तपाईँहरूलाई ल हाई गर्नु त दिदी मेरो भ्लगमा। अनि म तपाईँहरूले चिन्नुहुन्छ म को हो।
जहिले नि घाम डुबेसी आउने हो साँझमा।
आउने। घाममा के हुन्छ रे?
ए तिमी त दुई पाइला उताको टोयलेट जाँदा पनि छाता ओढ्छौ, घाममा गालो हुन्छ भनेर।
अनि यस्तै हो, के गर्नु जिन्दगानीमा। कस्तो राम्रो हेर्नु, मौसमहरू यस्तो राम्रो भइरह।
जेन्जीहरू त त्यस्तै रहेछ।
उता मेरो अमाजु दिदी हुनुहुन्छ। अमाजु दिदी होइन, मेरो त बहिनी हो। हेर्नु त कस्तो राम्री हुनुहुन्छ, म भन्दा तरुनी।
बढ्नै छ अझै, बढ्नै छ।
अनि छ यस्तो राम्री मान्छे होइन। यस्तो हो, बुहारी कस्तो छ अनि त्यस्तै भएको हो क्या अमाजु दिदी पनि। अब यता हेर्नु मलाई। अनि के हो त दिदी यो? के हो यो? यो ए अँ।
पाइप पानीको
अनि यति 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 धेरै यस्तो राम्रो भइरह। आज पानी पर्ला जस्तो पनि भइरह मौसमहरू। हामी जहिले घाम डुबेसी आउँछौँ, रमाइलो हुन्छ यतातिर आउँदाखेरि, मतलब छुट्टै रमाइलो। यो पोखरी भयो, अनि यतातिर अरूहरूको पोखरीहरू छ, खेतबारी धान फल्दाखेरि त यस्तो राम्रो देखिने, मकै। अनि हाम्रो आलेहरूको बुङ्गुर, अब के भयो मगरहरूको, ए देख्नुभयो। नमस्ते, हाई गर, हाई गर, हाई गर, हाई गरे अनि ए देश यो नि बुङ्गुर हो, आलेहरूको बुङ्गुर हो।
खुल्ला हुन्छ आइकर।
सन्चै हौ तिमी? ए भोक लाग्यो? बाबा आउँदै हुनुहुन्छ, तिमीहरूलाई दिन्छ, हामीले त जान्दैनौँ दिन। हस्। उता दिदीले तरकारी खोज्दै हुनुहुन्छ, फेभरेट।
बोडी।
खै देखाउनु त बोडी कत्रो छ दिदी, हेरौँ त पोखरीको।
ए सानो खाले रहेछ कि, ए छोडाउन मिल्ने सानो।
होइन हजुर किन रे यति राम्री भएको दिदी? ल राज भन्नु न।
यस्तै अर्ग्यानिक तरकारीहरू खाने
अझै अरू भन्नु।
अनि कम मेकअप गर्ने।
त्यो साइड भनेको मलाई भनेको हो।
होइन होइन, धेरै मेकअप गरेन भने पनि स्किन राम्रो हुन्छ नि त।
जस्तै इक्जाम्पल म हेर्नुहोस्।
गरेन भने पनि राम्रो हुन्छ।
होइन बुहारी अब यस्तो पाएपछि अब दिदी बुझ्नु हजुरहरूले, बुहारी यति राम्रो छ, चटक्क लाएर ज्यान भनेको त्यस्तै, हाइट पनि त्यस्तै छ बुहारीको।
अँ
हजुरहरूलाई म अझै अरू पनि देखाउँछु।
त्यो त हो।
यो मकैबारी भयो। ए आँप अहिले त फले छैन क्या हो आँप पनि। भुइँकटर, कुखुराको खोर यहाँ छ, कुखुरा उतातिर। आमामामा, यहाँ हाम्रो बाबा सुत्नुहुन्छ। बाबा मतलब मेरो ससुरा बाबा। अनि यो के भन्छ केराको बोट, यो पात यो देखेको कस्तो राम्रो छ। यहाँ त भुइँकटरै भुइँकटर छ नि त। ओ my God, पोखरीमा। ए उता तल्ल यो हाम्रो सबभन्दा ठुलो पोखरी हो, उतातिर नि छ दुईटा। अनि रमाइलो हुन्छ। अब यसो के शीतल खाना आउँदाखेरि के भनौँ रमाइलो। दिदी र म आउँछौँ। अनि मौसम पनि अहिले एकदम रमाइलो छ, मतलब एकदम चिल के। यसमा आएपछि आनन्द हुन्छ क्या, पोखरी आयो भने शान्त हुन्छ। अनि आँप पनि फले छैन होला, अनि बाबा आउनु भइसक्यो हो। अनि हाम्रो यो आँप पनि खासै फलेन आमा। पहिलाको पोहोर सालमा यत्रो फलेको आँप अहिले त छैन केही पनि। अनि त्यो आँप यति धेरै फलेको थियो यो आँप, आमामामामा, अहिले त ल चार पाँचवटा पनि खै कुन्नी देख्दै देख्दिनँ त आँप। अहिले त यस्तो कपाल पनि सरर सर गर्दाखेरि हिरो नि फिल भइरह। कति रमाइलो देख्नु भयो नि, आकाश पनि राम्रो देखिरहेको छ। अनि अब जे होस्, फर्स्ट टाइम भिडियो गराउँदैछु मैले पनि, त्यस्तो केही पनि आउँदैन, भर्खर भर्खर सुरु हो। यो नि सानो सानो केराको बोट। यो भयो हाम्रो पोखरी, त्यो ठुलो पोखरी अनि त्यो सानो पोखरी दुईटा। अनि अझै त्यहाँ अर्को लिची छ के, लिचीको बोट पहिला कति धेरै फल्छ, अहिले त छैन त, योपालि त केही पनि छैन। यति धेरै पोखरी, यहाँ माछाहरू हुन्छ। म धेरै पछि आएँ कि पोखरीमा, के भन्नु र। हजुरलाई फ्रन्ट अनि अगाडि पछाडि क्यामेराबाट, फ्रन्ट क्यामेरा र ब्याक क्यामेराबाट गर्दैछु। मलाई नि अलिअलि लाज त लागिरहेको छ, तर म त्यस्तो एकदमै एकदम रमाइलो भइरह, शान्त। अनि उता देख्नुभयो नि पोखरीको, त्यहाँ लिची छँदै छैन। हामी जाँदाखेरि त अस्ति नै आउँदाखेरि त थुप्रै थियो कि, अहिले त छैन लिची त। यो पोखरी भयो। आमा, कस्तो उता घर बनाएर बस्यो भने यस्तो रमाइलो हुँदो रहेछ। हाम्रो दिदी चाहिँ त्यहाँ हुनुहुन्छ, त्यहाँ देख्नु भएन होला सायद। अनि सबभन्दा चाहिँ के भन्छु भन्दाखेरि मैले यहाँ शीतल एकदमै के गर्मी भएको बेलामा यतातिर आएर बस्यो भने मतलब एक्लै पनि के शान्त, अलिक कस्तो रमाइलो के, चराहरू उडिरहेको हुन्छ। अनि म नि आउँछु, आउनु मन लाग्यो भने त्यही हो। अनि आनन्द हुन्छ, रमाइलो छ कि यहाँ यसरी हेरेर बस्यो भने रमाइलो छ। म अब के बोल्ने, बोल्न नि आउँदैन। दिदी कता जानुभयो, तरकारी खोज्नुभयो थियो कि निहुरो। म पनि यहाँ भिडियो बनाउँदैछु। यो के चिन्नुहुन्छ? चिन्नुहुन्छ होला सायद तपाईँहरूले। त्यसो कस्तो मरेको कि हेर्नु न यी। म त त्यो लिचीमा, लिची त्यत्रो धेरै फलेको पहिला, अहिले त एउटा पनि छैन। छैन त। त्यो आँप पनि, आँप त्यत्रो त्यत्रो लत्रम्मै फलेको थियो, अहिले त दुई तिनवटा चारवटा मात्रै। के भन्नु खै। यो पोखरीमा माछाहरू के गर्दै खै, आउँदैन माछा। यहाँनिर देख्यो भने कस्तो रमाइलो। अनि अब रात पर्न लागिरहेको छ, आकाशमा यस्तो दामी। यस्तो रमाइलो हुन्छ। के भन्नु र? अरू त केही पनि भन्नु छैन। अब रात पर्न लागिसक्यो हो। अब म पनि मेरो, म भर्खर भिडियो बनाउँदैछु, त्यही भएर अलिअलि बोल्न चाहिँ खासै आउँदैन, लाज लाग्छ अहिले त। दिदी नै हुनुहुन्न कि अहिले, कता जानुभयो होला दिदी? म चाहिँ यहाँ यस्तो नक्कल पारेको बसेको क्या, अझ लुङ्गी लाएर आएको क्या म अझ।
Oh my God! Wow!
लुङ्गी लाएर आएको अझ कहिले खासै लाउन नि दोहोर्दिनँ अलिअलि। त दिनहरू कस्तो राम्रो, यस्तै भइदियो हुन्छ बरु, पानी हावाहुरी आउनुभन्दा बरु यस्तरी हावा अलिअलि आउने, पानी ठुलो परे पनि सानो सानो पर्ने के अलिअलि। मैले बोले मिस्टेक छ होला, म त्यसरी बोल्न आउँदैन के भन्नु र। तर यसरी रमाइलो, यहाँ बस्न त रमाइलो छ नि त। यसो आमा गर्मीको महिनामा त यहाँ यस्तो हावा। सबभन्दा अझ उतातिर त घरतिर त हावा पनि चल्दैन, यतातिर तलतिर भएर यस्तो चल्यो पोखरी भएर नि। अब म चाहिँ धन्त चाबी पोखरीमा खसेको। यतातिर यस्तो यस्तो पऱ्यो। अनि त्यहाँ बाबाले बोलाउनु भइसक्यो। अब हामी पनि यो चाहिँ माथि त्यो तल्लो घरको आन्टीहरूको पोखरी हो। यो चाहिँ हाम्रो हो। कस्तो राम्रो मौसमहरू दामी छ। अब रात पर्न लागिसक्यो। अब म पनि नक्कल पारेको। हे भगवान्।
Talo. Sorry, sorry.
यो त हाम्रै हो नि।
हो र?
अँ। अब आफ्नो अर्काको पनि चिन्दैन।
Huh? Huh?
चोरेको के? यता हेर्नु त। ओ। होइन, त्यहाँ ऊ होला के ठुल्ठुलो सर्प। म त यो दिदी देखेर म छक्क पर्छु। अजिङ्गर होला क्या दिदी? न्युरो भएपछि त यस्तो आम्मामामामामा, आफ्नो ज्यान दिएर पनि मान्छे जान सक्छ भनेको यहाँ को छ भन्दाखेरि ज्यान दिएर भए नि सागहरू सब्जीहरू खोज्न त यो हेमा आलेलाई, हेमा आले भन्ने मान्छे हो। सागसब्जीमा यति किरा हो कि आफ्नो ज्यान दिएर पनि खोजेर उ गर्न सक्छ। यस्तो झाडीमा नि को खोज्न सक्छ क्या, यस्तो डरलाग्दो। म चाहिँ यहाँ डर लाएर बसेको, यहाँ कुरेर बसेको जाने भनेर। यस्तो अँध्यारो भइसक्यो। मैले चाहिँ यहाँको हात देखाइसकेँ। अहिलेसम्म यस्तो खोज्दै बसेको। मलाई पो डर लागेको। माछाहरू चलिरहेको थियो अहिलेसम्म। मान्छे नहुँदा चल्ने रहेछ। अनि त्यहाँ चाहिँ त्यहाँ अहिलेसम्म पनि खोज्दैछ ती। म त अब अफ गर्छु क्यामेरा नि। अब हामी पनि घर जान्छौँ। बाई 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 सबैजनालाई। सबैजनाले भिडियो हेरेर माया गरेर माछाहरू सुतिरहेको कि मजाले। हान्छु मैले। तर के गर्नु, मेरो मुख छ नि, यति छिटो चल्छ कि आमामामामा। ओ, कति ठुलो माछा चल्यो कि। तपाईँहरूलाई मैले देखाउँछु यहाँ माछा त कस्तो चल्यो। म ढुङ्गाले हान्छु है। कता कता चल्यो कि। ओ, ढुङ्गा छैन कि। न त म ढुङ्गाहरू हानेर म तपाईँहरूलाई देखाउँथेँ, तर ढुङ्गाहरू पनि छैन यहाँ, केही पनि हान्ने चिजै छैन। अब त्यस्तो भएकै हेर्नु, त्यो डरलाग्दो है। ए।
साग भनेको के हो भन्ने अब?
मलाई थाहा छैन, मलाई मासु बाहेक अरू मलाई तरकारी थाहा छैन।
अरू जान्दैन होइन?
त्यही हो।
मासु बाहेक अरू तरकारी हुन्छ भन्ने पनि थाहा छैन होइन तिमीलाई?
हो त के अरे नि, त्यो सबैजनालाई ऊ हुन्छ।
भोलि त मलमास बार्न जाने, कति पो खाने हो अब?
हो त के अरे नि, यी न्युरो यहाँ नि रहेछ त।
मासु त कति पो खाने हो अब? माइत गएर मोटाएर आउँछिन् क्या हो यिनी त।
म मोटाउँदिनँ कि दिदी, म मोटाएँ भने होइन, म मोटाएँ भने हजुरको भाइ तन्देरी हुन्छ अनि म बुढी हुन्छ अनि अरूलाई।
जति खायो भने होइन। राम्रो राम्रो राम्रो। यो पनि मान्छेका पिर पनि के के न के के।
यी न्युरो।
भयो भयो, तिमीले जाने होइन, तिमीले नखाने।
यो आँप पनि, यो आँप पनि हालिदिनु न, ऊ त्यो खसेको थियो कि।
भयो, यो होइन। खसेको कि टिपेको?
टिपे छैन मैले, किन टिप्ने हो र आफ्नै घरको पनि।
अनि आफ्नै घरको त हो नि झन् टिप्नु।
जाऊँ ल।
ल ल जाँदैछ, रात भएर त।
के को रात हो र, उज्यालो होला नि हजुरको। हजुर झन् कति राम्रो देखेछ आज।
ए म त जहिले नि राम्रो हो नि।
तपाईँले यो फुल चिन्नुभयो? के हो यसको नाम?
अलवेज ब्युटिफुल।
यसको फुलको नाम के हो दिदी? यो फुलको नाम कस्तो राम्रो हो।
खै यसलाई के भन्छ? हामी सानोमा माला बनाउँथ्यौँ कि
हामी ऊ पनि बनाउँथ्यो के, हिर्बिन।
हेडबिन होइन?
हिर्बिन हो कि हिर्बिन। यता हेर्नु त केली, एकचोटि हेर्नु त कस्तो देख्दो रहेछ हजुरलाई।
यो फुल त राम्रो देखिन्न होला।
खै त हेर्नु त। ल पोज दिनु न।
कस्तो हो पोज?
यस्तो गर्नु न हो त्यस्तो।
कस्तो रे?
ल यता आउनु त हजुर, म गर्नु। 1 2 3 गो। ल जाउँ। कस्तो दुख्यो कि यहाँ गाउँ भएछ। के के टिप्नु भयो त?
बोडी अलिकति अनि न्युरो अलिकति।
ल म चाहिँ अब
अनि तिमीले चाहिँ एउटा आँप टिप्यौ। मलाई थाहा छ। आज मैले गाली गर्छु भनेर खसेको थिएँ। किन हाँसेको?
म अब क्यामेरा अफ गर्दैछु, बाई।